बहिनी?
भक्का।
के को बनाउनुहुन्छ यो?
यो पिठोको चामलको।
हजुर।
विशुद्ध चामल हो कि।
हजुर।
खाने हो।
यो टुँडिखेलमा यो अवसर जुटाउनु भनेको ठुलो कुरा हो।
हल्का रेस्लिङहरू आउँछ।
साथमा दुवैलाई लिएर आएका साइनाइडसँग एक्लै मुकाबला गर्नको लागि
यो हड्डी
साइनाइडको लागि जोरदार ताली बजाइदिनु होला। साइनाइड
भक्का पकाएको।
भक्का हो, भक्का।
भक्का हो। यो कसरी बनाउने हो यो भक्का?
यो चामलको पिठो बनाउने अनि
हजुर।
चामल कुटेर पिठो बनाउने अनि मुछेर बाफमा पकाउने।
मुछेर अनि भक्का पकाउने।
हो, यो मिठो हुँदो रहेछ। मैले त्यहाँ खाएको होइन, एकदमै मिठो लाग्यो।
ए हजुर। ए
त्यो पूर्वतिर चल्दो रहेछ। तपाईँहरू पूर्वको मोरङ सुनसरी।
हजुर।
है।
यसमा केही पनि मिसाउँदैन, त्यो पानी
बारीमा थाहा बिराट छ, थाहा छ तपाईँलाई बिराट छ।
चामल मात्रै पिस्ने अनि त्यहाँबाट उ गर्ने।
चामल मात्रै पिठो कुटो। त्यहाँबाट पानी दियो अनि मसिनो पारो पानीमा मुछेर।
हजुर।
हो, यसमा अरू घिउ त हाल्न मिल्दैन रहेछ। घिउ हाल्यो भने पग्लिहाल्छ,
घिउ त हुँदैन,
पग्लिहाल्छ। त्यो सेलरोटीमा मात्रै घिउहरू।
तर चिनी चाहिँ हालेर खानु मिल्ने रहेछ।
चिनी मिल्छ, जसको अब सुगर चिनी खानु पाउँदैन, अन्त त्यतिकै।
चिनी मिल्छ अचार
अनि यता चाहिँ अब गरेर नि
अनि त्यही अचारसँग खायो।
ए नुन पनि हाल्छ, नुन हालेर नि मिठो हुन्छ।
नुन हालेर दामी हुन्छ।
मिठो मिठो छ,
बेल्ट हात पार्न सफल लेडी ड्रागनसँग मुकाबला परेको छ। साइडमा
गजब तरिका रहेछ कि एकैछिनमा पाकिँदैछ फेरि।
रेस्लर मिन्दी र स्नेहालाई लिएर आएका छन् साइनाइडले।
हो।
तर
यो भित्र चाहिँ पानी मात्रै हाल्नु भएको छ आमा?
पानी मात्र,
हजुर। ए
पानी उमाल्ने बाफ मात्रै।
बाफले पाक्ने मजा रहेछ।
बाफले पाक्छ।
विशुद्ध चामल हो कि।
पछाडि गइदिनुहोस् है, थोरै पछाडि जानुहोस् र विशेष धन्यवाद खाने हो छोरी, भक्का खाने हो। आज यो टुँडिखेलमा यो अवसर जुटाउनु भनेको ठुलो कुरा हो।
हल्का रेस्लिङहरू आउँछ।
साथमा मिन्दी दुवैलाई लिएर आएका साइनाइडसँग एक्लै मुकाबला गर्नको लागि
खानु भयो भने मिल्छ, खानु सक्नु भने फ्याल्दा हुन्छ।
आज रिङमा आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ राष्ट्रिय चेली राष्ट्रिय झन्डा फहराउँदै टुँडिखेलमा
खाना भन्छ बहिनी?
भक्का।
के को बनाउनुहुन्छ यो?
यो पिठोको चामलको।
यसमा के के मिसाउनुहुन्छ?
यसमा केही न केही, कोही कसैले चिनी भयो भने चिनी मिसाएर दियो, न त्यतिकै सादा।
तपाईँहरूलाई मन परेको टुँडिखेलमा आज इतिहासमा पहिलोचोटि नेपाली रेस्लिङ सो गर्दै जाँदै दर्शक हुनुहुन्छ, त्यसलाई मैले मध्यनजर गर्दै आज यहाँ लेडी ड्रागनको पनि रेस्लिङ राख्नु।